आज गाईजात्रा पर्व मनाइँदै नेवारी समुदायले आफ्ना दिवंगत पितृहरूको नाममा गाईजात्रा निकाल्दै प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदाको देखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाईजात्रा विभिन्न कार्यक्रम गरी आज देशभर आरम्भ गरिँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजको दिन गाई वा मानिसलाई गाईको रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धाद्वारा दुध, फूल, फलफूल, रोटी, चिउरा, दहीका साथसाथै अन्न र द्रव्य दान गरिने चलन रहेको छ। यसरी नगर परिक्रमा वा बजार परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरूको गाईको पुच्छर समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहिआएको छ। राजा प्रताप मल्लले पुत्र शोकले विवल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरमा मरेका व्यक्तिको नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भन्ने आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य रहेको छ। गाईजात्राका अवसरमा कलाकारहरूले विभिन्न व्यङ्ग्यात्मक प्रस्तुतिहरू समेत ल्याउने गर्दछन्। पञ्चायती व्यवस्था विरुद्ध व्यङ्ग्य गरेको भन्दै 2017 पुस 1 गते साईकुपछि गाईजात्रा पनि प्रतिबन्ध लागेको थियो भने 2033मा नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले महोत्सवको रूपमा झाँकी र हास्य व्यङ्ग्यसहितको गाईजात्रा फेरि मनाउन थालेको हो।